नमस्कार, क्लिकमान्डुमा यहाँलाई स्वागत छ। म सृष्टि गुरागाई। यति बेला देशमा चर्चाको विषय बनेको छ जडीबुटीदेखि तिनकुनेसम्म फ्लाइओभर र सुरुङमार्ग बनाउने विषय। आज हामी यही विषयमा रहेर यातायात विज्ञ आशिष गजुरेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
कोटेश्वरको प्रस्तावित सुरुङ, फ्लाइओभर र इन्टरसेक्सनले कोटेश्वरको जामको समस्या समाधान गर्ला त?
अब यस्तो छ, अब अहिले कोटेश्वरमा अत्याधिक जाम हुन्छ। अहिले काठमाडौँ उपत्यकाको धेरै चोकहरू हेर्नुभयो भनेदेखि अत्याधिक जाम हुने चोकमा कोटेश्वरको चोक पर्छ। अब यसको कसरी सुधार गर्ने भनेर धेरै प्रयास पनि गरियो। पछिल्लो समय चाहिँ तपाईँले देख्नुहुन्छ कोटेश्वर चोकदेखि जडीबुटीसम्म 2 लेन थपियो पनि, तर त्यो थपिए पनि त्यहाँ चाहिँ जाम घटेन। त्यही भएर अहिले सरकारले चाहिँ अब थप संरचना बनाएर ट्राफिक जाम कम गर्ने भनेर चाहिँ अब यो जापान सरकारको सहयोगमा यो कोटेश्वरको चाहिँ इन्टरसेक्सनलाई सुधार गर्ने भनेर अहिले अध्ययन गरेर एउटा परियोजना चाहिँ अगाडि सारेको छ, जसमा चाहिँ तिनकुनेबाट कोटेश्वरसम्म फ्लाइओभर, त्यसपछि कोटेश्वरबाट एयरपोर्ट एरिया भएर जडीबुटीसम्म अन्डरपास र त्यसपछि फेरि चाहिँ जडीबुटीबाट मनोहरासम्म चाहिँ फ्लाइओभर भन्ने चाहिँ आइरहेको छ र त्यसको लागत चाहिँ 39 अर्ब भनिएको छ र 30 अर्ब चाहिँ जापान सरकारको ऋण सहयोग र बाँकी 9 अर्ब चाहिँ नेपाल सरकारले हाल्ने भनिएको छ। अवश्य पनि यो संरचनाको निर्माणपछि कोटेश्वरको इन्टरसेक्सनमा त जाम कम हुन्छ, व्यवस्थापन त भइ नै हाल्छ।
यो 39 अर्बमा बनाइने भनेको फ्लाइओभरले के लाभ हुन्छ?
अब हेर्नुहोस्, अब यो ट्राफिक जाम किन हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ट्राफिक जाम भनेको चाहिँ सवारीले पालो कुर्ने हो। पालो कुर्ने कहिले भन्दाखेरि सडकको क्षमताभन्दा सडकको माग भयो भने पालो कुर्नुपर्ने अवस्था हो। जस्तो कोटेश्वरको जङ्सन तपाईँले हेर्नुभयो भनेदेखि यता भक्तपुर जाने, भक्तपुरबाट आउने, यता पेप्सी कोलाबाट पनि तपाईँको आउने जाने भयो र रिङ रोड, यति यो सबै ठाउँबाट जोडिने सडकलाई चाहिँ सेवा दिइराखेको चाहिँ जङ्सन हो, होइन? र त्यो जङ्सनको जति क्षमता छ त्योभन्दा बढी त्यहाँ चाहिँ सवारीको आवत जावत भएको भएर कतै न कतैपट्टि गुड्ने सवारी साधनले चाहिँ त्यहाँ पालो कुर्नुपर्छ, त्यसले नै जाम भएको हो र त्यहाँ अत्याधिक चाहिँ पालो कुर्नुपर्ने भयो। यता रिङ रोडबाट चाहिँ कोटेश्वर पास हुँदा पनि लामो समय कुर्न पर्ने भयो। भक्तपुरबाट कोटेश्वर क्रस भएर अगाडि बढ्दाखेरि पनि जाममा बस्नुपर्ने भयो र कोटेश्वरबाट भक्तपुर जाँदा होस् अथवा कोटेश्वरबाट चाहिँ रिङ रोड भएर जानु पर्दाखेरि पनि अत्याधिक तपाईँको पालो कुर्न पर्ने भयो। त्यो चाहिँ एकदमै ठुलो ट्राफिक जाम भयो। त्यसले गर्दाखेरि अहिले मुख्य समस्या चाहिँ यो भक्तपुर जान आउन र यता पेप्सीकोला साइडतिर जान आउन चाहिँ एकदमै ठुलो समस्या भइरहेको छ। त्यस्तै अब यता ग्वार्कोको पनि ओभरपास बनेपछि अब यता रिङ रोडको सवारी साधन पनि कोटेश्वरमा गएर चाहिँ थुप्रिने अवस्थाले गर्दाखेरि त्यो जङ्सनलाई सुधार गर्नुपर्ने आवश्यकता छ र आवश्यकता अनुसारले अहिले जुन यो फ्लाइओभरको कन्सेप्ट ल्याएको छ यसले जाम कम गर्छ। तर अझै पनि हामीले चाहिँ के सोच्नुपर्छ भन्दा के हाम्रो ट्राफिक जामलाई समाधान गर्ने विकल्प चाहिँ खालि सडक चौडा गर्ने, फ्लाइओभर बनाउने, अन्डरपास बनाउने, ओभरपास बनाउने मात्र हो त भन्ने क्वेसन चाहिँ एकदमै रहन्छ।
अनि यो 39 अर्बमा बनाउन सकिएला त यो परियोजना?
होइन, 39 अर्बमा त यो बन्छ। अब यो त जापान सरकार र नेपाल सरकारकै अध्ययन भएर 39 अर्ब लागत आएको हो। मैले त यसो सरसर्ती हेर्दा यो त अझ धेरै जस्तो पनि मलाई चाहिँ लागिरहेको छ, नपुग्ने भन्ने त सवाल पनि हुँदैन। तर मुख्य सवाल चाहिँ अब यही हाम्रो चाहिँ सोल्युसन हो कि होइन, समाधानको उपाय हो कि होइन भन्ने चाहिँ प्रमुख समस्या रहन्छ।
के दीर्घकालीन समाधान हुन्छ त यसले?
अब यस्तो छ, अब धेरै देशको हामीले अनुभव उदाहरण हेर्दा र ट्रान्सपोर्ट ट्राफिक इन्जिनियरहरूको तर्क सुन्दा चाहिँ के भनिन्छ भन्दा यो बाटो चौडा गरेर फ्लाइओभर बनाएर अन्डरपास बनाएर हामीले ट्राफिक जामको समस्याको समाधान खोज्छौँ भने त्यो चाहिँ अल्पकालीन समस्याको समाधान मात्र हो।
हामीले त कस्तो खालको सिस्टम बनाउनु पर्छ भने सवारीको सङ्ख्या कम होस्। जब सवारीको सङ्ख्या सडकमा कम हुन्छ, यातायात व्यवस्थापन चुस्त फुर्त हुन्छ। जब हामीले पूर्वाधारमा लगानी गर्छौँ, फ्लाइओभर बनाउँछौँ, त्यसले के गर्छ भन्दाखेरि भएका सवारीलाई पनि जाम नभई चाहिँ गुड्ने वातावरण बनाइदियो। जाम नभएपछि अन्य मानिसहरूलाई पनि ए जाम हुँदैन, हामी त अब सवारी साधन किनौँ भन्ने एउटा चाहिँ त्यो सोच आउँछ। त्यसले गर्दाखेरि फेरि एक समयमा फेरि सवारीको सङ्ख्या वृद्धि हुन्छ। अनि फेरि त्यो फ्लाइओभर, त्यो अन्डरपासले चाहिँ जुन सडकको माग छ त्योभन्दा क्षमता कम भइदिन्छ अनि फेरि ट्राफिक जाम सुरु हुन्छ। त्यही भएर हामीले पूर्वाधार विकास गरिरहँदा अथवा पूर्वाधारको क्षमता बढाइरहँदाखेरि चाहिँ सवारी सङ्ख्या कसरी कम गर्ने पनि सोच्नु पर्यो। त्यसको विकल्प भनेको हामीले साथसाथमा सार्वजनिक यातायातमा पनि लगानी गर्नुपर्ने हुन्छ। सार्वजनिक यातायातमा लगानी नगर्ने हो भने त फेरि 5 वर्षपछि अथवा 3 वर्षपछि फेरि सवारीको सङ्ख्या त फेरि एकदमै वृद्धि हुन्छ, अनि फेरि त्यहाँ ट्राफिक जाम सुरु हुन्छ, अनि फेरि अर्को फ्लाइओभर बनाउँ भन्ने छलफलतिर हामी मोडिनु पर्ने हुन्छ। त्यो वातावरण चाहिँ आउनु भएन। कि त यो 39 अर्बमा चाहिँ कहाँ मात्र चाहिने हो पूर्वाधार, त्यो विश्लेषण गरौँ र बाँकी कमसेकम पनि 10 अर्ब जति सार्वजनिक यातायातको सुधारमा लगाइदिउँ। होइन भने 39 अर्बमा यो संरचना बनाऊँ, तर अर्को 10 अर्ब चाहिँ छुट्याएर सार्वजनिक यातायातको पनि सँगसँगै व्यवस्थापन गरौँ। होइन भने दीर्घकालीन समस्याको समाधान हुँदैन।
अनि यो परियोजना विकास गर्नका लागि चाहिँ ऋणमाथि ऋण नै थप्नुपर्ने हो?
यस्तो छ, अब विकास गर्नलाई चाहिँ धेरै देशमा तपाईँले देख्नुहुन्छ भनेदेखि विकसित देशहरूमा पनि ऋण हुन्छ। ऋण आफैमा गलत होइन, होइन? विकास गर्नको लागि, त्यसबाट उत्पादन गर्नको लागि चाहिँ ऋण नराम्रो कुरा होइन, तर त्यो ऋणले प्रतिफल दिनु पर्यो। हामीले त्यहाँ लगानी गरिरहँदाखेरि हाम्रो चाहिँ के हो त भन्दा आर्थिक वृद्धिमा चाहिँ त्यसले सहयोग पुर्याउनु पर्यो। होइन भने खर्च, हामीले ऋण लिएर खर्च गर्ने होइन, ऋण लिएर लगानी गर्ने हो र यो चाहिँ लगानी हो भन्ने कुरामा चाहिँ प्रष्ट हुनुपर्छ हामी। यसले चाहिँ के हो त भन्दा ट्राफिक जाम कम गर्छ, यातायात व्यवस्थापन चुस्त फुर्त गर्छ। यसले गर्दा के हो त भन्दा सडक दुर्घटना कम हुन्छ, सडक दुर्घटनाबाट मृत्यु कम हुन्छ, ट्राफिक जाममा कम बस्नुपर्छ, ट्राफिक जाममा कम बसेपछि डिजेल पेट्रोलको खपत पनि कम हुन्छ। अनि मानिसको समय बच्नु भनेको पनि त्यो प्रोडक्टिभिटी चाहिँ सुधार गर्नु हो क्या। त्यही भएर यो खर्च होइन, यो लगानी हो। त्यही भएर ऋण लिँदा कुनै समस्या हुँदैन।
भनेपछि तपाईँ सुरुङमार्ग र फ्लाइओभर बनाउनु हुँदैन भन्ने पक्षमै हुनुहुन्छ?
यस्तो हो, म चाहिँ सुरुमा हामीसँग लगानी छ भनेदेखि चाहिँ सार्वजनिक यातायातमा चाहिँ लगानी गर्ने भन्छौँ। आज हामीले खालि काठमाडौँलाई मात्र हेरेर पनि भएन, देशभरिका सार्वजनिक यातायात व्यवस्थापन गर्ने, काठमाडौँको पनि व्यवस्थापन गर्ने, त्यो चाहिँ उत्कृष्ट चाहिँ तपाईँको समस्याको समाधान हुन्छ। हामीले फ्लाइओभरमाथि फ्लाइओभर, सडकमाथि सडक, चौडा सडकलाई अझ थप चौडा बनाइरहँदाखेरि यो दीर्घकालीन समस्याको समाधान होइन भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। जस्तै म के भन्छु भने म विकासलाई कहिले पनि विरोध गर्दिनँ। विकास संरचना बन्छ भने त्यसलाई म विरोध गर्दिनँ, तर के हो त भन्दा छलफलमा चाहिँ म कुरा के ल्याउन चाहन्छु भन्दाखेरि यो किन गरियो, यो किन गरिएन, यसको साटो के गर्नु पर्थ्यो र यो गर्दा गर्दै के गर्नुपर्छ भन्ने कुरा चाहिँ छलफलमा ल्याउनुपर्छ भन्छु होइन। जस्तै आज कोटेश्वरको जङ्सन चाहिँ सुधार गर्नको लागि हामीलाई कसैले ऋण दिन्छ अथवा सहयोग गर्छ, बनाउँछु भन्दा त्यसलाई म स्वागत गर्छु। तर यसबाट के बुझ्नुपर्छ भन्दाखेरि यो सहयोग मागिरहँदाखेरि थप 10 अर्ब सार्वजनिक यातायातलाई पनि त सुधारको लागि पनि त माग्न सकिन्थ्यो। 30 अर्ब लिन्थ्यो भने 40 अर्ब लिन्थ्यो, यता चाहिँ पूर्वाधार पनि बन्थ्यो, सार्वजनिक यातायात पनि व्यवस्थापन हुन्थ्यो। अथवा हामीले नलिँदाखेरि पनि अहिले 39 अर्ब लाएर चाहिँ तपाईँको फ्लाइओभर र चाहिँ अन्डरपास बनाइन्छ भने थप 10 अर्ब चाहिँ विनियोजन गरेर सार्वजनिक यातायात व्यवस्थापन गरिदिउँ। यो चाहिँ दीर्घकालीन समस्याको समाधान हुन्छ। हाम्रो फोकस चाहिँ कहाँ हुनुपर्छ भन्दा धेरै सवारी साधन गुड्नलाई चौडा र धेरै सडक सञ्जाल होइन क्या, स्तरीय सडक सञ्जाल बनेर हाम्रो माग पनि पुरा होस्, तर कमभन्दा कम सवारी चाहिँ सडकमा गुडोस्, त्यसलाई प्राथमिकता दिनुपर्छ। अनि त्यो सिचुएसन कहिले आउँछ भन्दा जब मानिसहरू निजी सवारी साधनभन्दा सार्वजनिक यातायातमा चाहिँ आकर्षण होस् र त्यो पोइन्ट आउँछ। त्यो आउनको लागि सार्वजनिक यातायातमा राज्यले लगानी गर्नुपर्छ।
जाम हुनुको मुख्य कारण नै निजी सवारी साधनहरू बढी भएर होइन। यसका लागि सार्वजनिक यातायात बढाउँदाखेरि आम नागरिकहरू चाहिँ यसप्रति आकर्षित कसरी हुन्छन् त? उनीहरू त निजी सवारी साधनमा गुड्ने बानी परिसकेका हुन्छन्, उनीहरूलाई सार्वजनिक सवारी साधनमा चढाउन के गर्नु पर्ला?
सार्वजनिक यातायातमा चढ्ने बानी भएको जनसङ्ख्या काठमाडौँमै हेर्नुहुन्छ भने पनि अत्याधिक कमी छ। हाम्रो अहिले तपाईँले जति पनि अहिले नेपालमा सवारी हेर्नुहुन्छ भने 65 लाखभन्दा बढी दर्ता भएको छ होइन। त्यसमा 80% चाहिँ मोटरसाइकल हो, त्यो निजी मोटरसाइकल हो। चार पाङ्ग्रे चाहिँ जम्मा तपाईँको 7 देखि 8% मात्र तपाईँको चार पाङ्ग्रे निजी सवारी साधन हो होइन। भनेपछि धेरै मान्छे त कि हिँडिरहनु भएको छ, कि साइकल चढिरहनु भएको छ, कि सार्वजनिक यातायातै प्रयोग गरिरहनु भएको छ नि। हाम्रो त अधिकांश हामी नेपालीहरू। तर के हो त भन्दा सार्वजनिक यातायात चाहिँ सुरक्षित नहुँदा, भरपर्दो नहुँदा होइन, र भनेको टाइममा नपाउँदाखेरि मान्छेलाई चाहिँ अब निजी सवारी साधन चाहिँ चढ्नको लागि विलासिता भन्दा पनि, लग्जरी भन्दा पनि बाध्यता जस्तो भयो क्या। त्यो किन भयो भन्दा सार्वजनिक यातायातको चाहिँ व्यवस्थापन नभएर हो। जस्तै म आफै 10 वर्ष जर्मनी बसेँ, मैले त कहिले निजी सवारी साधन चाहिँ किन्नुपर्छ भन्ने कहिले पनि त्यो दिमागमै आएन, किनभने यति राम्रो चाहिँ सार्वजनिक यातायात छ। आज तपाईँ निजी सवारी साधन लिएर के गर्नुहुन्छ? न पार्किङ गर्ने ठाउँ छ, पेट्रोल डिजेल पनि यति महँगो छ, इन्सुरेन्स तिर्न पर्यो होइन, आफू चलाउनु पर्यो होइन, यति धेरै समस्या छ, यति महँगो छ, तपाईँको किन्न महँगो, ट्याक्स महँगो, सबै थोक महँगो छ नि। रहरले यहाँ निजी सवारी साधन राख्ने त एकदमै कम छन्, सबै बाध्यताले गर्नु परेको स्थिति छ। त्यही भएर सार्वजनिक यातायातलाई व्यवस्थापन गरौँ, सफा सुग्घर गरौँ, समय तालिकामा चलाउँ होइन, डिजिटल सिस्टम, पेमेन्ट सिस्टम कायम गरौँ, एकीकृत प्रणालीमा चाहिँ सार्वजनिक यातायातलाई व्यवस्थापन गरौँ। त्यो भयो भने मान्छे निजी सवारी साधन छोडेर सार्वजनिक यातायातमा चढ्नुहुन्छ। त्यसमा त
यो सार्वजनिक यातायात व्यवस्थापन प्रक्रिया चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त अहिलेको तत्कालको विषयलाई हेर्दा?
अब हेर्नु, सार्वजनिक यातायात भनेको आज निजी क्षेत्रको लगानी र निजी क्षेत्रको नियन्त्रणमा छ। किन भन्दा राज्यको लगानी न्यून छ। राज्यको अहिले लगानी हेर्नुहुन्छ भने 100वटा साझा यातायातको गाडीमा छ, त्योभन्दा छैन। अब काठमाडौँमै तपाईँको चाहिँ चल्छ झन्डै 20,000को हाराहारीमा सार्वजनिक सवारी साधन, त्यसमा जम्मा 100वटा मात्र चाहिँ राज्यको लगानी भएको साझा यातायातमा छ। त्यो भनेको त के हो त भन्दा केही पनि होइन होइन। र देशभरि तपाईँले हेर्नु भने कमसेकम पनि 5 लाख चाहिँ सार्वजनिक यातायात चल्छन्, ती सम्पूर्ण निजी क्षेत्रकै लगानीमा छ होइन। त्यही भएर मैले चाहिँ के भन्ने गरेको छु भन्दा राज्यले सार्वजनिक प्राधिकरण खडा गर्ने, त्यो मार्फत सार्वजनिक कम्पनी खडा गर्ने, त्यो सार्वजनिक कम्पनीमा 51% सेयर चाहिँ राज्यले लगानी गर्ने, 49% चाहिँ निजी क्षेत्रलाई दिने। अहिले भइरहेका चाहिँ जति पनि सञ्चालक छन् उहाँहरूको सम्पत्ति लेखाजोखा गरेर त्यो कम्पनीको चाहिँ सेयर होल्डर बनाउने र नयाँलाई पनि चाहिँ लगानी गर्ने वातावरण दिउँ, निजीलाई 49% दिने भयो र एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम, एकीकृत योजना, एकीकृत रुट सिस्टममा माग अनुसारले चाहिँ हामीले सवारी साधनको सङ्ख्या यकिन गरेर हामीले चलाउन सक्यौँ भनेदेखि समयमा सार्वजनिक यातायात आउँछ, समयमा गन्तव्यमा पुगिन्छ, सुरक्षित हुन्छ, आरामदायी हुन्छ। त्यो भयो भने को निजी सवारी साधन किनेर बस्छ?
यो प्रक्रियाले अहिले भएका सवारी साधनहरू पनि घटाउन सकिन्छ।
अब अहिले भएका सवारी साधन त यहीँ बस्ने भए, तर तिनीहरू सबै सडकमा गुड्दैनन्। जस्तो कन्सेप्ट हुन्छ, जस्तो पार्क एन्ड राइड, जस्तो म चाहिँ तपाईँको कौशलटारको कुनै भित्र बस्छु भने कौशलटारसम्म चोकसम्म चाहिँ म आफ्नो गाडी लिएर आउँछु, त्यहाँ पार्क गर्छु र त्यसपछि सार्वजनिक यातायात चढेर म आफ्नो गन्तव्य जस्तै नयाँ बानेश्वर होला कि अब भक्तपुर होला कि अनि सार्वजनिक यातायात लिएर जान्छु। यस्तो पार्क एन्ड राइडको कन्सेप्ट आउँछ। अनि मान्छे चाहिँ अब हिँडेर आउनुहुन्छ मेन रोडसम्म, त्यहाँबाट सार्वजनिक यातायात चढ्नुहुन्छ भने चाहिँ यो त प्रुभन तपाईँको चाहिँ विकल्पहरू हुन् जुनलाई हामीले अगाडि बढाउन सकिन्छ।
फेरि पनि हामी यो अहिलेको सुरुङमार्ग र फ्लाइओभर परियोजनातिरै फर्क्यौँ। यो परियोजना कहिले सकिएला बनाएर?
अब मैले पनि ठ्याक्क यसको आधिकारिक जानकारी लिएको छैन, तर न्युजहरूमा पढ्दाखेरि चाहिँ आज हामी 2082 सालमा छौँ, 2090 साल 8 वर्षमा चाहिँ बन्ने भनिएको छ र 8 वर्ष लामो समय हो। 8 वर्षमा बनि पनि हाल्छ, यसमा कुनै समस्या छैन। तर अब खरिद प्रक्रिया अगाडि बढेर काम गर्ने खालको चाहिँ निर्माण व्यवसायी छनौट भयो भने 2090 सालमा सम्म चाहिँ हामी चाहिँ यो पूर्वाधार बनिसक्छ जस्तो लाग्छ। अझ त्योभन्दा पनि अगाडि नै बनाउन सकेला जस्तो लाग्छ मलाई त।
अनि निर्माणको समयमा चाहिँ सवारी साधनमा कस्तो प्रभाव पर्ला त्यो ठाउँमा?
अब हाम्रो जस्तो देशमा चाहिँ यो सार्वजनिक सडकहरूमा निर्माण हुँदाखेरि चाहिँ अब एक लेन दुई लेनलाई चाहिँ डिस्टर्ब हुन्छ, त्यसले त झन् अत्याधिक जाम चाहिँ गराउँछ होइन। त्यही भएर मैले भन्ने गरेको छु, अब त्यहाँ त्यो जङ्सन चाहिँ अहिलेको भन्दा अब निर्माण अवधिमा चाहिँ एकदमै कन्जस्टेड हुन्छ। जस्तो अब हामीले त्यही अनुभव पनि गऱ्यौँ यहाँ ग्वार्कोमा, जस्तो ग्वार्कोको निर्माण हुन्जेल मान्छेले यति 3 वर्षसम्म यति धेरै मान्छेले चाहिँ त्यहाँ दुःख खेप्नु पर्यो, जाममाथि जाम, अत्याधिक त्यहाँ चाहिँ पालो कुर्नु पर्यो। अब भोलि चाहिँ यो परियोजना बन्दाखेरि पनि त्यहाँ अत्याधिक जाम हुन्छ। त्यही भएर यो समस्या आउनुभन्दा अगाडि कमसेकम त्यो रुटको लागि चाहिँ विशेष सार्वजनिक यातायातको व्यवस्थापन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो विशेष सार्वजनिक यातायातको छुट्टै लेन दिउँ। जस्तै हामीले केही वर्ष अगाडि पनि यो द्रुत बस भनेर चलायौँ नि, त्यस्तै खालको भक्तपुरबाट कोटेश्वर कटुन्जेलसम्मको लागि चाहिँ कुनै एउटा डेडिकेटेड लेनमा चाहिँ यो एउटा सार्वजनिक बस चाहिँ चलिरहने त्यो खालको संरचना हामीले चाहिँ यो निर्माण हुन्जेलसम्म त्यस्तो खालको चाहिँ सटल सर्भिस चलाउन सक्छौँ।
द्रुत बस त एक महिनासम्म चल्न सकेन, यो सार्वजनिक यातायात प्रणाली त कसरी चल्न सक्ला र अहिले तत्कालै?
यस्तो छ, अब यो सबै चाहिँ कहाँ गएर ठोकिँदो रहेछ भन्दाखेरि नेतृत्वमा गएर ठोकिँदो रहेछ क्या। अब द्रुत बस बनायौँ हामीले होइन, यो चाहिँ रत्न पार्कदेखि भक्तपुरसम्मको हामीले बनायौँ। भक्तपुरको पनि यो कहाँसम्म नि भक्तपुरसम्म पनि पुगेन, सूर्यविनायकसम्म हामीले चलायौँ होइन, छुट्टै लेन पनि दियौँ। तर यो कसले हेरिराखेको छ, यसको नेतृत्व कसको हो भन्ने नै क्लियर भएन। त्यसले गर्दाखेरि यो असफल भयो। यो असफल हुने परियोजनै थिएन, यो सफलै हुने परियोजना थियो। यो अब धाक लागेको होइन, मेरो नेतृत्वमा चाहिँ द्रुत बस चलेको भए आज चाहिँ तपाईँको यो रुट मात्र होइन, यस्ता धेरै रुट चाहिँ मैले विकास गरिसकेका हुन्थेँ। यो त विश्वभरि तपाईँको चाहिँ सफल भएको यो प्रायोरिटी लेन भन्छ, सार्वजनिक यातायातलाई चाहिँ प्राथमिकतामा राखेर बनाइएको लेन भन्छौँ। यो संसारभरि सफल छ, नेपालमा मात्र किन असफल हुन्छ भन्दा यसको नेतृत्व कसैले पनि गरेन क्या। म हुन्थेँ भने यो सूर्यविनायकदेखि रत्न पार्क मात्र चलिरहेको हुँदैन थियो कि अहिले विभिन्न रुटमा चाहिँ प्राथमिकता साथ सार्वजनिक यातायात चलिरहेको हुन्थ्यो। भनेपछि नेतृत्व चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ कुनै पनि परियोजना चाहिँ व्यवस्थापन गर्नको लागि। त्यसको त्यो नेतृत्वदायी भूमिका कसले गर्ने भन्ने कन्फ्युजनमै सूर्यविनायकदेखि चाहिँ तपाईँको रत्न पार्कसम्मको द्रुत बस सेवा चाहिँ यो असफल भयो। अब सार्वजनिक यातायात त ढिलो चाँडो सुधार गर्नै पर्छ। अब जुन कोटेश्वरको जुन पूर्वाधार विकास गर्ने भनेको छ त्यो त पैसा छ, ठेक्का लगाएपछि ढिलो चाँडो बनिहाल्छ होइन, सकेसम्म समयमै बनाउने प्रयास गर्ने हो। र सार्वजनिक यातायातको हकमा कुरा गर्नुहुन्छ भने जति नै पूर्वाधार बनाए पनि एक न एक दिन त यस्तो नेतृत्व आउँछ जसले के भन्छ भन्दा यो पूर्वाधार बनाउन रोकौँ, सार्वजनिक यातायातमा लगानी गरौँ भन्ने एउटा नेतृत्व त आउँछ आउँछ, चाँडै नै आउँछ अब यो नेतृत्व। किनभने अब पनि मान्छेले नबुझेर हुन्छ, अब पनि खालि सडक चौडा गर्ने, फ्लाइओभर बनाएर समस्या समाधान गर्छु भनेर भनिरहनलाई त अब मान्छेले बिस्तारै बुझ्दै जान्छन् नि, होइन रहेछ सार्वजनिक यातायात त एकदम महत्त्वपूर्ण कडी रहेछ भन्ने त्यो बुझ्ने नेतृत्व चाँडै आउँछ भन्नेमा चाहिँ म विश्वस्त छु।
यो फ्लाइओभर र सुरुङमार्ग बाहेक योभन्दा सस्तोमा अरू कुनै पूर्वाधारको विकल्प छ?
अब यस्तो छ, अब हामीले फ्लाइओभर र सुरुङमार्ग किन बनाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन।
अब जहाँ लेन थप्न सकिँदैन, जहाँ चाहिँ अब इन्टरसेक्सनमा चाहिँ तपाईँको ग्रेड सेपरेट गर्ने हो क्या। जस्तो एउटै सतहमा बनाउनु भयो भने त कसै न कसैले पालो कुर्न पर्छ, त्यही भएर ग्रेड सेपरेसन हुन्छ। कोही तलबाट गुडाउने, कोही माथिबाट गुडाउने, कोही अन्डरग्राउन्डबाट गुडाउने भनेपछि त्यो जङ्सनमा चाहिँ पालो कुरिरहनु पर्दैन हो। त्यसको लागि फ्लाइओभर हरू बनाउने हो। अब म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो जस्तो काठमाडौँ जस्तो सहर, यहाँ चाहिँ अब 40 लाखको जनसङ्ख्या होला होइन। हामीहरू चाहिँ अहिले हेर्नुहुन्छ भने धेरै ठाउँ हामीले सडक चौडा पनि पारिसकेको छौँ। अब हामीले चाहिँ यस्तो डबल डेकर बसहरू कहाँ कहाँ सञ्चालन गर्न सकिन्छ त्यो हेर्ने, यो आर्टिकुलेटेड बस भन्छ नि, दुईवटा तिनवटा बस जोडेर चलाइन्छ जुन ट्राम पनि भनिन्छ। अहिले त ट्रामको लागि रेलको लिक पनि बनाउनु पर्दैन, भएकै सडकमा चाहिँ हामीले चलाउन सक्छौँ होइन। र डेडिकेटेड लेन दिएर सार्वजनिक यातायात चलायौँ भनेदेखि मलाई त्यो काठमाडौँमा चाहिँ यो फ्लाइओभर अन्डरपास विषयमा धेरै सोच्नुपर्छ जस्तो लाग्दैन क्या। खालि हामीले सार्वजनिक यातायातमा लगानी नगरे भएर सवारी धेरै भयो क्या। अनि सवारी धेरै भएपछि अनि नेतृत्वमा बस्नेले के सोच्नुहुन्छ भन्दा ओहो जाममा नबस्नको लागि त सुरुङ मार्ग बनाउनु पर्ने रहेछ, फ्लाइओभर बनाउनु पर्छ भन्ने त्यो सोचतिर चाहिँ जानुभयो। अब सुरुङ मार्ग भन्दा जस्तै तपाईँको बुटोलबाट माथि आउँदाखेरि सिद्धबाबामा त्यहाँ टनेल बनाएको ठिक छ, किनभने त्यहाँ पहिरो गइरहन्छ, ढुङ्गा खसिरहन्थ्यो होइन। तर काठमाडौँ जस्तो सहरमा चाहिँ मलाई अहिले पनि के लाग्छ भन्दा हामीले सार्वजनिक यातायात चाहिँ व्यवस्थापन गर्ने हो भनेदेखि हाम्रो यो धेरै यो सुरुङ फ्लाइओभरमा काठमाडौँमा जानु पनि पर्दैन र फ्लाइओभरले सहरलाई कुरूप पनि बनाइदिन्छ। अहिले तपाईँले रिसेन्ट साउथ कोरियाको उदाहरण पनि हेर्नुभयो भने तिनीहरूले पनि यो ओभरपास फ्लाइओभर धेरै बनाए र पछिल्लो समय आएर के हो त भन्दा यो समाधान होइन रहेछ, यसले त सहरलाई कुरूप पनि गर्दो रहेछ भनेर उहाँहरूले भत्काइरहनु भएको छ र लगानी कहाँ गरिरहनु भएको छ भन्दा सार्वजनिक यातायातमा गरिरहनु भएको छ क्या। मान्छेलाई हिँड्ने ठाउँ चाहियो, साइकल चलाउने ठाउँ चाहियो, सार्वजनिक यातायात चढ्ने भइसकेपछि त कति हुन्छ र निजी सवारी साधन। त्यही भएर सस्तो, भरपर्दो र दीर्घकालीन समस्याको उपाय भनेको सार्वजनिक यातायातमा लगानी गर्ने हो।
भनेपछि सरकारले 39 अर्बको लगानी गरेको चाहिँ यो बेकारमै लगानी गरिरहेछ।
यस्तो अब सिधा रूपमा हेर्ने हो भने 39 अर्बमा त तपाईँको तिनकुनेबाट चाहिँ तपाईँको यो जडीबुटीसम्म निस्किनलाई तल अन्डरग्राउन्ड मेट्रो रेल बनाए पनि 2 किलोमिटर त बन्ने पैसा हो यो 39 अर्ब रुपियाँ भनेको होइन। त्यो यो भनेको त ठुलो रकम हो। अब यसको यो जुन फ्लाइओभर र अन्डरपास जुन बनाउने भनेको छ यो खेर त जाँदैन होइन। तर मैले चाहिँ के भनिराखेको छु भन्दाखेरि यो बनाउँदाखेरि चाहिँ यो सँगसँगै चाहिँ हामीले सार्वजनिक यातायात पनि बनाउनु चाहिँ पर्छ, होइन भने चाहिँ यो फेरि खेर जान्छ। भोलि हामीले सार्वजनिक यातायातमा लगानी गरेनौँ, खालि यस्तै फ्लाइओभर मात्र बनाइराख्यौँ भने फेरि 5 वर्षपछि फ्लाइओभरमा पनि जाम हुन थाल्छ। अनि त्यसपछि चाहिँ हामीले गरेको लगानी बेकार गरेछौँ जस्तो लाग्छ। त्यही भएर कोटेश्वरको जङ्सन इम्प्रुभमेन्ट गरौँ होइन, अझ योभन्दा कममा गर्न सकिन्छ भने अझै पनि अध्ययन गरौँ, अझ पनि समय छँदैछ। अरू पनि केही अल्टरनेटिभ छ भने त्यो पनि अध्ययन गरौँ, केही पनि छैन होइन भने बनाऊँ र थप सार्वजनिक यातायातमा पनि लगानी गरौँ। त्यही भएपछि पछि हामीले पुरपुरोमा चाहिँ हात राख्नु पर्दैन। सार्वजनिक यातायातमा लगानी नगर्ने हो भने चाहिँ फेरि 5 वर्षपछि त्यही फ्लाइओभरमा जाम हुन थाल्छ।
यो विषयलाई यहीँ टुङ्ग्याएर हामी अर्को विषयतिर लागौँ, जुन विषय हो इम्बोस्ड नम्बर प्लेट। सरकारले असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको छ। यसमा तपाईँको धारणा के छ?
अब अहिले इम्बोस नम्बर प्लेट भनेको चाहिँ म पहिल्यैदेखि यसको चाहिँ यो सुधार गर्नुपर्छ भन्ने मान्छे हो होइन। अब इम्बोस नम्बर प्लेट भनेको चाहिँ के हो पहिला त्यो बुझ्नु पर्यो। आज चाहिँ हामीले सवारी साधनमा नम्बर प्लेट जुन सङ्केत छ, हामीले सवारी किन्दाखेरि जब हामी दर्ता गर्छौँ यातायात व्यवस्था कार्यालयमा, उहाँहरूले गाडीको लागि सङ्केत नम्बर दिनुहुन्छ। त्यो सङ्केत नम्बर एउटा पेन्टिङ गर्ने पसलमा जान्छौँ, त्यहाँ टिनको 500 रुपियाँमा उहाँहरूले लेखिदिनुहुन्छ, त्यही ल्याएर अगाडि र पछाडि चाहिँ हामीले राख्छौँ होइन। अब के हो त भन्दा त्यसमा चाहिँ जुन अहिले सादा नम्बर प्लेट छ त्यसमा त सङ्केत बाहेक अरू केही पनि त्यसमा चाहिँ जानकारी हुँदैन।
त्यसैको सुधारिएको नम्बर प्लेट भनेर इम्बुस नम्बर प्लेटको अवधारणा आयो। अब इम्बुस नम्बर प्लेटमा चाहिँ के हुन्छ भन्दा त्यो नम्बर पनि तपाईँको प्रेस गरेर बनाइएको हुन्छ र त्यसमा एउटा माइक्रोचिप हुन्छ। त्यो माइक्रोचिपमा चाहिँ तपाईँले चाहेको इन्फर्मेसन सूचना राख्न सक्नुहुन्छ। त्यो भनेको के हो, यो सवारी साधन कसको हो, कहिले किनिएको हो, यसको चाहिँ दर्ता नम्बर कति हो, यसको इन्जिनको चेसिस नम्बर कति हो, यसको चाहिँ रोड ट्याक्स तिरेको छ कि छैन, यसको चाहिँ पोल्युसनको ट्याक्स तिरेको छ कि छैन, सबै कुरा इन्फर्मेसन त्यहाँ राख्न सकिन्छ र एउटा रिडेबल मेसिनले चाहिँ त्यो इन्फर्मेसन चाहिँ प्राप्त गर्न सकिन्छ। एउटा त्यो भयो। र अर्को हामीले अहिले राख्न खोजेको चाहिँ आरएफआइडी टेक्नोलोजी हो, रेडियो फ्रिक्वेन्सी टेक्नोलोजी हो। र बाटो बाटोमा चाहिँ आरएफआइडी गेट राखिन्छ। यो सवारी साधन चाहिँ त्यो गेट पास भयो भने भोलि ट्र्याक गर्न पनि सजिलो हुन्छ। आज तपाईँको सवारी साधनहरू दुर्घटना हुन्छ, त्यो खोज्न चाहिँ एकदमै समय लाग्छ, कति भेटिँदैन, त्यसपछि तत्काल उद्धार गर्न नसक्ने अवस्था छ। भोलि यो नम्बर प्लेट राखेपछि के हो त भन्दा यो गाडी कता कता हिँडेको छ, कहाँ खस्न सक्यो होला, कहाँ दुर्घटना हुन सक्यो होला, कहाँ हरायो होला भन्ने चाहिँ अनुमान सजिलै लगाउन सकिन्छ। त्यो एउटा मानिसको सुरक्षाको दृष्टिकोणले पनि भयो। आज काठमाडौँमा कति सवारी साधन गुडिराखेको छ भन्ने कुरा हामीलाई त जानकारी हुँदैन, तर यो चिप भएको एम्बुस नम्बर प्लेट चाहिँ हामीले जडान गऱ्यौँ भनेदेखि यति सवारी सङ्ख्या चाहिँ गुडिराखेको छ फलानु रुटबाट, त्यसलाई व्यवस्थापन गर्न पनि चाहिँ सजिलो हुन्छ। त्यही भएर यो एम्बुस नम्बर भनेको चाहिँ प्रविधिको सुधारिएको फर्म हो, त्यही भएर यसलाई चाहिँ लागू गर्नुपर्छ भन्छु म त।
यो त भयो सकारात्मक पक्ष। अनि सवारी धनीहरू चाहिँ यसको महँगो भयो, यसको शुल्क, इम्बोस नम्बर जडानको शुल्क महँगो भयो भनेर विरोधमा पनि छन्। उहाँहरूलाई चाहिँ तपाईँ के भन्नु?
अहिले मुख्यतः तिनवटा विरोध छ। एउटा चाहिँ किन नेपाली अल्फाबेटमा चाहिँ एम्बुसमा सङ्केत लेखिएन, किन अङ्ग्रेजीमा गरियो भन्ने, एउटा किन यस्तो महँगो तिर्नु पर्यो भन्ने, र अर्को कुरा चाहिँ हाम्रो गोपनीयता पनि भङ्ग हुने भयो भन्ने कुरा पनि ल्याइरहनु भएको छ। र अर्को कुरा चाहिँ यो भोलि जडान गर्दाखेरि एकदमै झन्झट खेप्नुपर्छ, यो राज्यको व्यवस्थापनै छैन भन्ने कुरा, यी चारवटा कुराहरूले चाहिँ विरोध गरिरहनु भएको छ। त्यही भएर राज्यले जुन मैले अहिले कुरा भने नि यसको सकारात्मक पक्ष, राज्यले कम्युनिकेट गरेर किन प्रयोग गर्ने त, यसको फाइदा के हो, भोलिको दिनमा यसले तिम्रो ज्यानको सुरक्षा गर्छ, तिम्रो सवारी साधन चाहिँ हरायो भने पत्ता लाग्छ, यो राम्रो चिज हो, हामीले सबै व्यवस्थापन गरेको छौँ, तपाईँहरूलाई झन्झट हुँदैन, खालि तपाईँले शुल्क तिर्नु पर्यो भनेर बुझाइदिनु पर्यो क्या। त्यो भयो भने मान्छे बुझिहाल्छ। र अलिकति मान्छेको विरोध चाहिँ अब आज मान्छेले 500मा जडान गरिसकेको छ, अब एक्स्ट्रा 2000 2500 तिर्नु पऱ्यो नि, त्यो पनि विरोध हो। र नयाँ आउनेलाई पनि आज 200 300मा हुने चिजलाई अब 2500 3000 तिर्नुपर्छ, त्यसको पनि विरोध हो। त्यही भएर राज्यले चाहिँ राम्रोसँगले कम्युनिकेट गरेर तिमीहरूकै सुरक्षाको लागि हो, तिमीहरूकै सवारीको लागि सुरक्षाको लागि हो, यो सुधारिएको प्रविधि हो भनेर बुझाउन सक्नु पर्यो। त्यो बुझाउन नसक्दा पनि यो विरोध भएको हो।
सरकारले यो एक महिनाभित्रमा सबैलाई इम्बोस नम्बर प्लेट दिएर सक्ला त?
अब जस्तै राज्यले हामी तयारी छौँ भनेपछि त अब छ होला भन्ने सोच्नु पर्यो, भोलि हाल्न जाँदाखेरि पाइएन भने अनि फेरि छलफल गरौँला। तर मैले चाहिँ के सोध्छु भन्दा जब राज्यले चाहिँ असोज 1बाट चाहिँ इम्बोस नम्बर प्लेट अनिवार्य गरेपछि यो तयारी सबै छ भन्ने कुरो चाहिँ बुझ्ने हो। अब भोलि रहेनछ भने त यो फेरि मिडियामा आइहाल्छ, फेरि ब्याकफायर हुन्छ। त्यही भएर मैले चाहिँ के सोध्छु भन्दा पूर्ण रूपमा तयारी भएर चाहिँ यो सूचना गएको होला भन्ने नै विश्वास गर्छु।
हस्, क्लिकमान्डुलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।